विश्वका 5 भयानक र अचम्मका स्थानहरू। नमस्ते साथीहरू, तपाईहरूलाई स्वागत छ प्योर नेपाली युट्युब च्यानलको एकदमै नयाँ तथा रोचक भिडियोमा। यो भिडियो मैले विश्वमा रहेका आश्चर्यजनक तथा भयानक 5 स्थानहरूको बारेमा बनाएको छु। सायदै धेरैले यी ठाउँहरूको बारेमा सुन्नुभएको छैन होला, त्यसैले भिडियो पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि सायदै तपाईलाई पनि यी ठाउँमा जान मन लाग्नेछ। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल अन गर्न नभुल्नुहोला। यसो गर्दाखेरि तपाईले अर्को पटक मैले यस्तै रोचक भिडियो हाल्दाखेरि तपाईले सूचना पाउनुहुनेछ। अब लागौँ विश्वका 5 भयानक र अचम्मका स्थानहरूतर्फ। साने टिम्पिसिका रिभर, पेरु। पेरुमा रहेको यस नदीमा तातो पानी बग्ने गर्दछ। तपाईहरूलाई अचम्म लाग्न सक्छ, यहाँ पानीको तापक्रम 50 डिग्रीदेखि 90 डिग्रीसम्म छ भने केही ठाउँमा त 100 डिग्री सेल्सियस भन्दा पनि माथि रहेको छ। यो नदीको छेउमा कुनै सक्रिय ज्वालामुखी पनि छैन, तर यहाँको पानी किन यति धेरै तातो हुन्छ वैज्ञानिकहरूले समेत पत्ता लगाउन सकेका छैनन्। केही वैज्ञानिकले भने यो नदीको गहिराईमा भूकम्पको कारण जमिन फारिएर त्यहाँबाट पृथ्वीको भित्री भागमा रहेको लाभा बाहिर निस्केर त्यहाँको पानी तातो हुन सक्छ भनेका छन्। तर अझैसम्म यसको ठोस कारण भने पत्ता लाग्न सकेको छैन। यहाँ प्रत्येक दिन धेरै जनावरहरू यो तातो पानीको नदीमा पसेर आफ्नो ज्यान गुमाउँछन्। पानी अत्याधिक तातो भएकै कारण यहाँ पसिसकेपछि प्राय सबै जीवजन्तुको मृत्यु हुन्छ। नेपालमा पनि केही तातो पानीका कुण्डहरू त छन्, तर पुरै खोलाको पानी नै तातो छैन त अचम्मको। Blue Pond of Hokkaido, Japan. जापानमा रहेको निलो ताल ब्लू पोन्ड अफ होकाइडो। यस तालमा रहेको पानीको छेपारोको जस्तै रङ फेरिन्छ। तपाईले पोखरीको एक भागबाट हेर्नुभयो भने निलो देखिन्छ अनि अर्को किनारमा गएर हेर्दा त्यही पानी हरियो देखिन्छ। यो पोखरीमा पानी परेको बेला झन छिटो छिटो पानीको रङ परिवर्तन हुन्छ। यो पोखरी मानव निर्मित हो। त्यहाँको एक नदीमा बाँध बनाउँदाखेरि यो पोखरी बनेको हो। केही वैज्ञानिकले एल्युमिनियम हाइड्रोक्साइडको कारण पानीको रङ फेरिने गरेको बताए, तर पछि त्यस नदीको पानी जाँच गर्दाखेरि यस्तो केही भेटिएन। त्यसैले यो पानीको रङ फेरिनुको कारण के हो वैज्ञानिकहरू अहिलेसम्म खोज गरिरहेका छन्, तर यसको कारण चाहिँ पत्ता लगाउन सकेका छैनन्। The Petrifying Well, England. इङ्ल्यान्डमा रहेको यो सानो कुवामा जे कुरा झर्छ त्यो ढुङ्गामा बदलिन्छ। त्यहाँको स्थानीय मानिसहरू देवी देवताको श्रापका कारण यस्तो भएको विश्वास गर्छन् र त्यहाँ जान त्यति रुचाउँदैनन्। तर केही वर्ष यता द पेट्रिफाइङ वेलमा ठुलो सङ्ख्यामा पर्यटकहरू जाने गरेका छन्। उनीहरूले त्यहाँ केही सामानहरू छोडेर जान्छन् र त्यसको केही दिनमा त्यो सामान ढुङ्गामा बदलिएको हुन्छ र त्यो हेर्न फेरि उनीहरू आउने गरेका छन्। यहाँ झर्ने पात, रुखको हाँगा सबै चिजहरू केही दिनमै ढुङ्गामा परिवर्तन हुन्छ। यहाँ आउने पर्यटकले साइकल, गुडिया जस्ता विभिन्न सामानहरू छोडेर जाने गरेका छन्। के कारणले यो ढुङ्गामा परिवर्तन हुन्छ अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन। The Ringing Rocks, Slovenia. स्लोभेनियामा रहेको एक पहाडमा रहस्यमय ढुङ्गाहरू रहेका छन्। अग्लो स्थानमा रहेको यस ठाउँमा ती ढुङ्गा अन्य स्थानबाट ल्याएर राखेको जस्तो देखिन्छ। अझै रहस्यमय कुरा त के छ भने यहाँ ढुङ्गामा केही सामानले हिर्काउँदा विभिन्न धुनहरू उत्पादन हुन्छन्। यो ठाउँमा यी ढुङ्गाहरू मिलाएर राखिएको छ र ढुङ्गामा केही चिजले हिर्काउँदा खाली ठाउँमा कम्पन भएर यस्तो आवाज सुनिने गरेको बताइन्छ। यी ढुङ्गाहरूबाट मौसम अनुसार फरक फरक आवाज निक्लिन्छ। यहाँ प्रत्येक दिन हजारौंको सङ्ख्यामा पर्यटकहरू भ्रमण गर्न आउँछन् र त्यहाँका ढुङ्गामा केही सामानले हानेर त्यहाँबाट निस्किने मिठो धुनलाई सुनेर रमाउँछन्। Crooked forest, Poland. पोल्यान्डको पश्चिम क्षेत्रमा ग्राइफिनो सहरको नजिकै क्रुक्ड फरेस्टको नामले चिनिने एक अचम्मको स्थान रहेको छ। त्यहाँ करिब 400 को सङ्ख्यामा रुखहरू छन्। सबै फेदबाट 90 डिग्री बेन्ड भएका छन्। प्राय सबै रुखहरू उत्तरतिर फर्केका छन्। यी रुखहरू सन् 1930 तिर रोपिएको अनुमान छ, तर त्यति बेला रोपिएका यी रुखहरू किन इङ्ग्लिस लेटर जे जस्तो देखिन्छन् कसैलाई यसको ठोस कारण थाहा छैन।
त्यो स्थानमा युद्धका कारण मानिसहरू सन् 1970बाट मात्र बस्न थालेका थिए। कोही एलियनहरूले यसो गरेका हुन् भन्छन् त कोही गुरुत्व आकर्षण बलका कारण यस्तो भएको हो भन्छन्। तर त्यो समयमा रोपिएका रुखहरू मात्र किन यस्ता छन् कसैलाई पनि थाहा छैन। यी थिए विश्वका 5 भयानक र अचम्मका स्थानहरू। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले भिडियो हाल्दाखेरि तपाईले सूचना पाउनुहुनेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।